हेलो नमस्ते सबैजनालाई। सधैँभरि कहानी सुनाउने मान्छे आज म टक्कसँगले यस्तो भिडियो गर्दैछु। एउटा घुम्न गएको ठाउँ यस्तो जङ्गल एरियातिर गइराखेको छ कि टक्कसँगले बाटोमा होइन, हाम्रो दुईजना टुरिस्टहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ यहाँनिर। अब हामी उ त्यो माथिको सेतो देखेको छाँगातिर पुग्नेछौँ। भिडियो चाहिँ हेर्न नछुटाउनु है, अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। यो ठ्याक्कै यो पारीको गाउँ छ, यो गाउँ भनेको चाहिँ साइमा भन्ने ठाउँ हो, भोजपुर जिल्लाको 3 नम्बर पर्छ। यो अहिले म बसेको चाहिँ 3 नम्बर हो, हामी भएको चाहिँ उता चाहिँ 3 नम्बरै पर्छ होला, वडा नम्बर 3 पर्छ। हेर्दै गर्नुहोस् है त, चिर्खुवा खोलाको शिर छाँगे आज हाम्रो यात्रा त्यहाँसम्म। यस्तो भिरमा आइयो कि यहाँबाट लडी झऱ्यो भने चाहिँ यस्तो गोरेटो छ, यस्तो तरिकाको भिड अक्कर जति रहेछ हौ यहाँनिर त, कस्तो खालको भिड हो। हाम्रो दुईजना समुदायहरू टक्क अगाडि, उहाँनिर अलैँची यस्तो खतरा छ कि आमामा, यस्तो खोला बगिरहेछ है। हामी जाने छाँगे खोला चाहिँ बग्न थाल्यो है, अब माथि पुग्न मात्रै बाँकी छ। यहाँनिरको भ्यू हेर्नुहोस्, आफ्नै पाखा पखेरैमा भन्ने जस्तो खालको भइगयो है। आफू चाहिँ फेरि खतरा गाउने मान्छे कि। ए ओह, हाम्रो यात्रा चाहिँ माथिसम्म कहिले पुग्नु हो, गाह्रो छ हौ, गाह्रो छ। यत्तिको भिड चाहिँ मान्नुपर्छ क्या। यो ठ्याक्कै 200-300 मिटर तल हो यो तल देखिएको चाहिँ। यत्तिको ठाउँमा चाहिँ खोज्न ओर्न पनि खासै गाह्रो रहेछ। यता उँभो भन्नुहुन्छ भने उफो यस्तो छ, यहाँ बिचमा सानो गोरेटो बाटो होइन।
यो अलैँची एकैजनाको मात्र भइदियो है, मान्छेले कति कमाउँछ हेर्नु, सबै अलैँची मात्र
यो पारिपट्टि चाहिँ पुरा अलैँचीको खेती रहेछ।
धान रोप्ने ठाउँमा पनि अलैँची मात्र छ।
जानुपर्ने बाटो यस्तो भिरै भिरको, गाह्रो छ हौ, गाह्रो छ। टक्कसँगले खोलाको फोटोग्राफरहरूको फोटो खिच्ने चाहिँ यस्तो छ क्या, पोज हेर्नु न, पोज वा खत्रै छ हौ, लाउरे छ नि हौ पोज त नि आज होइन। यस्तो बाटोमा आइपुग्यो त हौ हामी त, टक्कसँग खोला तरियो। चिर्खुवा खोलाको सबैभन्दा माथि तरेको आजको पहिलो दिनै, तर्न आँटेको भनौँ न, तरिहालेको चाहिँ होइन, तर्न आँटेको। टक्कसँगले माथि देख्नुहुन्छ साउने डाँडा जाने बाटो, साउने मयुन जाने बाटो, यहाँ खोला होइन। उकालो लाग्यो हामी अब। सबैजनालाई मिठो सम्झना, न्यानो माया।
बाबा रहेछ उता छाग्यो।
उता पनि खतरा रहेछ हौ। यहाँनिर टक्कसँगले हेर्नु है त, म टक्क जुम गरिदिन्छु। ओ आहा हा हा, कस्तो खतरा छ है। टक्क हामी चाहिँ अब उकालो लाग्यो, कति समय लाग्ने हो माथि पुग्नुलाई। म चाहिँ सबैभन्दा पछाडि। गाह्रो छ हौ पाहाडको बाटो हिँड्नु, स्यास्या भइसक्यो। ओह बिजोग छ। साइमा भन्ने ठाउँ आइपुगेछ। पारी खार्तम छ, हेर्न सक्नुहुन्छ। यो पारीको टक्क बसेको गाउँ सिक्तेलटार। यताको जङ्गल के जङ्गल, यो छाँगे जङ्गलै भन्नुहुन्छ होला यसलाई। यस्तो छ टक्क अलैँची। अलैँची खेती एकदमै विशेष रहेछ यतातिर। बाटो पनि छैन, यसरी जानुपर्ने। अब अलैँची अलैँची सुसु हिँड्ने मान्छेहरू अगाडि पुगिसक्यो। ऊ परतिर आफू चाहिँ यता बिचरा तल हिँड्दैछु। उफ, गर्मी भएको छ, उकालो। यता त लेक भन्थ्यो, तर पनि हिँड्नु पर्दा त साह्रो गर्मी हुँदो रहेछ हौ। टक्कसँगले हेर्नु त कम्ता राम्रो अलैँची छैन।
यहाँतिर पानी खासै छैन र पनि कस्तो दामी छ क्या अलैँची चाहिँ। हाम्रोतिर चाहिँ पानी नहुने हो भने यस्तो राम्रो हुँदैन हो, अलिक ठाउँै पर्नुपर्छ कि विशेष के हो। हेर्नु न पारिपट्टिको ठाउँहरू कस्तो राम्रो छ, यस्तै छ गतिविधिहरू। यो चाहिँ भोजपुर जिल्लाको साइमा, खार्तम्चादेखि यतापट्टिको साइमा भन्ने ठाउँमा छौँ हामी। यो माथिको आलनाडा हो, यता खार्तम्चा। चर्ती कलाहरू हेर्दै गर्नुहोला, कला भन्दा पनि चर्ती कला हेर्नु मजा। ए यहाँ के हो यो घर बनाउन आँटे जस्तो छ, यस्तै छ। हामी जाँदैछौँ। माथि चाहिँ भव्य खतरा नै हुनेवाला छ। भिडियो चाहिँ अन्तिममा हेर्न चाहिँ नछुटाउनु है। उकालो बाटो यस्तो छ, के भन्नु र, यो ताप्लेजुङको पाथी भएर गएको जस्तो उकालो रहेछ। त्यता चाहिँ उकालो भए अनुसार अलिक यहाँ चाहिँ त्यो पनि छैन। उकालो हिँड्दा हिँड्दा ऊ पर बाख्रा चरिरहेको छ घरबारीमा। यतातिर कोदो पाक्न आँटेको छ, कतै कतै टिपिसकेको रहेछ। अब त चिसो चिसो आउन थाल्यो, लेखाइएछ कि क्या हो, यस्तो उकालो छ कि सिधा अलिकति ढल्क्यो भने गुम्राङ गुम्रुङ तल लडी झरिन्छ। के गर्नु, प्राकृतिक सम्पदाहरूको माया गर्ने मान्छे परिएछ। खुब हेर्नु चाहिँ जानु मन लाग्छ। यस्तो बाटो कटेर जानुपर्छ। यहाँ चाहिँ अरबपतिहरू पनि हिँड्ने नै रहेछ हेर्नु। यहाँ गाडी साडी आउँदैन, हेलिकप्टर सेलिकप्टर बस्ने ठाउँ छैन जङ्गलभित्र। यस्तै छ। यस्तो पाखामा यो उस्तै मान्छेहरू त यहाँ यो बाख्रा फिराउन पनि जानु सक्दैन, यस्तो भिड छ है, यस्तो टक्क परेको। छाँगे पुग्न कति समय लाग्छ दिदी? अब
अब खासै धेरै छैन, पुगिहाल्छ।
आधी घन्टा पुगिन्छ। त्यो सिँढी सिँढी थियो नि त, कहाँनिरबाट भेटिन्छ त्यो चाहिँ?
त्यो उयो माथि डाँडा डाँडा अब खासै धेरै छैन।
ए आधी घन्टा जति लाग्छ अरे अझै।
अब चाहिँ मरिन्छ जाडोले।
रुखहरू हेर्नुहोस् न। अब चाहिँ हामी सत्यले आहा नजिकै देख्यो त ऊ, हेर्नु त ऊ माथि रुखको सिँढीबाट केही हुन्छ जस्तो छ हौ आज, हुन्छै जस्तो छ है। अब चाहिँ घरहरू टक्कसँगले छोडिँदै आइसक्यो, वन जङ्गल। ए उकालो त हो आमामा, यत्तिको उकालो त सगरमाथाको जाने मान्छेहरूले बेस क्याम्पतिर मात्रै भेट्छ होला जस्तो लागिरहेछ मलाई त। हाम्रो टोलीहरूको रनिङ चाहिँ फेरि खतरा गइरहेछ, म चाहिँ पछाडि पछाडि माथि छोडिसक्यो। जङ्गल हेर्नु न, यस्तो जङ्गलमा होइन भालुले खायो भने के हुन्छ होला, भालु आइगयो भने के गर्ने होला भनेर चाहिँ डराइएको छैन है। उफ साह्रो पऱ्यो। यस्तो छ यहाँदेखिको दृश्यहरू। बादल नजिक आइसक्यो हौ, हामी त पुर्छ होला हौ। कुहिरो हेर्नु न माथितिर त यस्तो छ त हजुर। हाम्रो सरहरू टक्कसँगले गलेर यहाँ बिसाइराख्नु भएको छ। अब यहाँबाट चाहिँ सिँढी भेटिन्छ जस्तो छ, यहाँ माथितिर आनन्दमय हुन्छ जस्तो लागिरहेको छ। यहाँ अलिक छाँगे एरियातिर आइपुग्यो जस्तो पनि भइरहेको छ। अब यहाँबाट हिँड्न आँटियो, यस्तो बस्ने ठाउँ रहेछ। हुन्छ क्या कुना कन्दरातिर होइन, टक्कसँगले व्यवस्थित गरेको ठाउँहरू पारी पारी यस्तो छ। अब यहाँनिर यस्तो, अब यहाँबाट उकालो लाग्यो टक्कसँगले। अब यहाँबाट चाहिँ यस्तो खालको सिँढी यहाँ भक्कुबाट छ अरे, यस्तो सिँढी हिँड्नुपर्ने चाहिँ टक्कसँगले लाग्यो। अब उकालो यहाँ तलतिर खोल्साको सुन भनेर चिनिन्छ नि जुन उत्तिसो हारेको सुन, यस्तो टक्कसँगले यस्तो भट्टी। यो नदेखेको मान्छेलाई त
मिठो बास्ना आउँदो रहेछ यहाँ।
नदेखेको मान्छेलाई त नौलो हुन्छ साँच्चै। बाख्न त आयो, यहाँ पनि आइरहेको छ हौ। धुवाले हल्का खतरा आएको होला त्यता चाहिँ। ए लाग्यो। लाउरेहरूको लागि चाहिँ विशेष हुँदो रहेछ यहाँ यस्तो तरिकाले रनिङ गर्नु होइन। आफू त धम्की निस्किन थालिजान्छ एकछिन कुद्यो भने। यस्तो छ कि उहाँ हेर्नु, लाउरे इज लाउरे क्या हाम्रो लाउरे उहाँ माथि पुगिसक्यो। एउटा सत चाउरे चाहिँ यहीँ घुँडा धस्दै बसिरहेछन्। अलि छिटो हिँड
तपाईँले भेट्नु भएको छैन?
होइन, भेट्ने त म मजाले भेटिदिइहाल्थेँ त हौ, तर मोटाएर म हिँड्न सक्नु छोडेछु हौ। यहाँ यस्तो कपुर खानु हो यो,
कपुर खान,
शेर्पाहरूको तामाङहरूको कसको
कपुर खान हो, कपुर खान।
खोइ कपुर खानै हो,
खड्कुलामा बसाएर राख्ने ठाउँ, खड्कुलामा राखेर पुर्याएको क्या।
राखेर पुरेको होइन बाउलाई, खड्कुलामा राखेर बोकेर चाहिँ ल्याएको हुन्छ। यहाँ त खड्कुलैमा राख्ने होइन नि त। यस्तो छ टक्कसँगले उकालो बाटो यसरी हिँड्दैछ। के रहर होला होइन, यस्तो छ हौ जिन्दगानीहरू।
ए पैसा टिपेर ल्याउनु, तलतिर छ क्या, जानु।
कुन पैसा खर्च हाल्यो फेरि? ओइ साँच्चै पैसा रहेछ, मैले त खासमा जिस्केको भनिरहेको थिएँ।
ले
ओइ पैसा भेटायो रहेछ, म चाहिँ खासमा जिस्केको भनेर त्यतिकै कुदिरहेको थिएँ। साँच्चै पैसा रहेछ।
मैले फ्यालेको
फ्यालेको, ए फ्यालेको अरे। म चाहिँ आफ्नै धुनमा चाहिँ थाहै पाइनँ। म केटाकेटीमा त्यसरी हिँड्दाखेरि पैसा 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 भनेर फर्केर कुदिन्थ्यो, त्यही होला भनेर सम्झिरहेको थिएँ, होइन रहेछ। अब यस्तो छ क्या, यो चाहिँ खासमा खतरा ठाउँ गयो जत्तिकै तमास चाहिँ सानो छ होइन, गएको चाहिँ खासमा त्यही माथि पानी झरेको ठाउँमा हो। त्यहाँनिर मन्दिर कि के पनि छैन अरे भनेको चाहिँ भर्खर सुन्न त कता कता सुने जस्तो लागिरहेको, तर त्यहीँ भेटिन्छ अरे भन्ने चाहिँ आजै मलाई थाहा भएको। हामी हिँड्दा चाहिँ थाहा थिएन, प्लानिङ चाहिँ थाहा मात्रै थियो। यस्तो ठाउँमा
4 घन्टामा जान्छ।
श्रमदानै होला, खतरा गरेको श्रमदान हो कि लगानी दान हो कि हुन चाहिँ बनाउनु चाहिँ दामी बनाएको यो।
यो हर्क साम्पाङले बनाइदिएको हो क्या, हर्क साम्पाङले।
त्यसो नभनौँ न, यो कसले बनायो भोलि मन दुख्न सक्छ। हर्क साम्पाङ यहाँ भएको भए त कस्तो बनाउँथ्यो बनाउँथ्यो नि हौ झन्।
त्यस छेउछाउमा यस्तो बार पनि हुनुपर्ने हो कि।
बार पनि हुनुपर्थ्यो, लडिन्थ्यो होला है। अझै त्यहाँ माथि बिच बिचमा बस्ने पनि हुनुपर्थ्यो होला।
यो बसेको यस्ता भइहाल्छ।
हर्क साम्पाङले यहाँबाट संस्कृतिको विकास यहाँबाट सिकेको अरे क्या।
हर्क साम्पाङले यहाँबाट सिकेको हो कि हर्क साम्पाङबाट चाहिँ यता सिकेको हो त फेरि।
होइन, यो त धेरै वर्ष भइसक्यो नि त यसो हेर्दाखेरि त।
तर श्रम दान नहुन नि त सक्छ नि त यो फेरि। अनि बाँसको त कति समय टिक्छ र त अनि यहाँनिर बार लगाएर। सागरको मोती ल्याए दिन्छु पनि भन्न सक्दिनँ अरे।
हजारवटा सिँढी छ अरे यहाँ, हजार।
है, कसले त मान्छेले त्यतिकै अन्दाज भनेको होला नि।
लेख्नुपर्ने क्या यहाँ?
त्यो चाहिँ पर्थ्यो क्या साँच्चै यस्तो बनाइसकेपछि। ओहो उयो माथि त पार्टी रहेछ नि, के हामी आइपुग्यो हौ साँगे।
आइपुग्यो अब त्यहाँ उता अलिक 1-2 मिनट लाग्ने होला।
Hello guys, welcome my vlog. यसो हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। भन्नु पऱ्यो। अहिले हामी चाहिँ हाम्रो यात्रा चाहिँ
टक्कसँगले यहाँ भ्लग बनाउने तरिका भन्दै हुन्छ। Hello guys, welcome my vlog, तपाईँहरूको के छ खबर, सन्चै आरामै हुनुहुन्छ? म पनि ठिकै छु भन्नु अरे। ए बज्येको सासले भ्याउँदैन रहेछ नि हौ मेरो त बोल्ने। यस्तो भन्दै भ्लग बनाउनु पऱ्यो है। म चाहिँ सबैलाई नमस्कार, म अर्जुन भूषाल चाहिँ होइन भन्दै बनाउने गर्छु,
नमस्कार, म भाग्य नेउपाने भन्ने
पनि होइन भन्दै बनाउने हो। खतरा सुनिँदो रहेछ।
जान्न चाहन्छु राजनीतिमा भन्नुहोस्, तपाईँहरू कुन ठाउँको भ्रमण गर्दै हुनुहुन्छ?
यस भन्नुहोस्, जनता जान्न चाहन्छन्, खुलाउनुहोस् परिभाषाहरू। ऋषि धमलाको पनि एउटा टाइटल राम्रो छ त, जेसुकै भन्दा पनि नरिसाउने मान्छे लाग्छ क्या खासमा चाहिँ म।
गुराँसको फेदमुनि सम्झनाको
लाली गुराँस नामै काफी छ, के गर्ने यतिखेर त सिजनै परेन, बोट मात्रै।
ओ भएर कोठा बस्दै रहेछ,
किन लाग्छ
कोठामै बस्दै रहेछ।
जहाँ जो कसैले भेट्न नसक्ने गुराँस तिमी साह्रै अमूल्य छौ।
गुराँसको फेदमुनि सम्झनाको छाया।
I very very love rhododendron. Rhododendron कस्तो अप्ठ्यारो नाम छ, क्लियर भन्नै गाह्रो पर्ने खालको।
आजै गई
यता चाहिँ निकै पुरानो रहेछ नि, अलिक अगाडिको लेउसेउ आइहालेको रहेछ, मान्छे कम हिँडेर हो कि। हामी मान्छे खत्रै हो क्या, यस्तो ठाउँहरूलाई नै प्राथमिकता दिएर हिँड्दै आइएको छ। अनि दसैँको बोसो पच्ने नै भइगयो नि अलिअलि त।
उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई, सुन छैन र
यहाँ फेरि कलाको कसैमा कमी छैन। उता हाम्रो अगाडिको सर पोजिसनमा लाउरे, कलाहरू धेरै छन्, लुकेका चाहिँ प्रतिभा त कति छन् कति उहाँसँग
नदेखाएको मात्र हो।
प्रतिभाहरू धेरै लुकिराखेका छन्। गायन पनि राम्रै पो छ त, अलिक जहाँ पाए त्यो देखाउन सुनाउन चाहनुहुन्न र मात्रै हो। के थाहा भयो अब अहिले सुनाउ सुनाउ लागेको भए सुनाइदिइहाल्ने हो कि यहाँनिर अलिकति। अनि यता हाम्रो बाँदर खेद्नको लागि एकदमै कलाकार सुशीला खतरा पार्ने हाम्रो कान्छा सोल्टी।
त्यति जानु अलिक गाह्रो छ।
यत्तिको चाहिँ सुशीला भयो भने हनुमानले खतरा हनुमाने भएको छ है कान्छा भएको
यो चाहिँ
हो र। ओ छाँगाको आवाज सुन्न थालियो अरे हौ, के हो के हुन्छ है के हो हाम्रो आज यात्रा त बवाल छ त। पार्टी
ल घाम देख्नु थाल्यो। ओ त्यो परमेश्वरी, ओ लाकाइसक्यो।
ए छाको भनेको त हिल्टेकबाट झरेको पानी पो रहेछ।
सानो देउराली भर्खर, अब ठुलो देउराली त आउनै बाँकी छ।
ओ त परमेश्वरी गरिहाल के गरिहाल्छ तिमीले हो।
सानो देउराली, वाह कस्तो दामी ठाउँ स्पेस रहेछ यहाँ त, हेर्नु त। 8 पाट 1 2 3 4 6 पाटा रहेछ, तर दामी डिजाइन गरेको रहेछ हौ। यो चाहिँ दामी मन पऱ्यो क्या माथिको डिजाइन चाहिँ मलाई।
बाबा अझै छ उकालो, बाबा बाबा बाबा।
वाह
लगानी चाहिँ धेरै रहेछ, कम्फर्टवाला टोइलेट पनि रहेछ, तर अब यसको व्यवस्थित हुन सकेको हुन्छ।
यहाँ बेसिनको पनि व्यवस्था रहेछ। आहा आरसिसीमा जस्तो पो थर्किँदो रहेछ त यहाँ त।
ए भित्र आयो बेर्सी पनि
बेसिन रहेछ।
कम्फर्टवाला टोइलेट छ तर व्यवस्थित भएर रहेछ होइन।
अह टोइलेट अब व्यवस्थित त यस्तो हो। अब यहाँनिर क्लिनरहरूको आवश्यकता होला, हामी बसेर यसो क्लिन गरिदिउँ भन्नु भने सामग्री छैन, मन त भएकै मान्छे हो, यत्तिको समाजसेवा त गर्न सकिन्थ्यो। यस्तो छ टक्कसँगले। यो भनेको चाहिँ ऊ देउरालीलाई यसरी ढोग्नुहुन्छ, मातृभूमिलाई माया गर्ने मान्छे टक्कसँगले।
जय देउराली।
म पनि गर्न चाहिँ खत्रै गर्छु, म माटो भएको ठाउँमा मात्रै ढोग्न मन लाग्छ क्या फेरि म पनि।
नमस्कार गरेँ म चाहिँ मनैदेखि यतातिरै। सानो देउरालीमा यस्तो व्यवस्थित रहेछ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ यो जोक होइन कि, यो एउटा विकट ठाउँमा राम्रो लाग्यो क्या मलाई यस्तो चाहिँ। अब आउन थाल्यो कि यो यस्तो भएछ अहिले खस्रो सुरु हुन थाल्यो चाहिँ कटु रहेछ, खस्रो होइन रहेछ।
सिमेन्ट बालुवा कसरी आयो होला त यो ठाउँ?
बजेट त दह्रो परेको थियो होला नि हौ यहाँनिर त। यो त यो सिँढी छ नि, यो तपाईँले भिडियो कटाएर हेर्नु भएको हो भने पनि भक्कु पो छ त हौ सिँढी त। आमा 10 मिनट भइसक्यो सिँढी सिँढी हिँडेर आएको हामी, अझै 15-20 मिनट हिँड्नुपर्छ अरे सिँढी भने चाहिँ कति होला त। भर्खर एउटा पहिलो देउराली आइपुग्यो। अब यो चाहिँ अलिक अगाडि बनाएको रहेछ, अलिक पुरानो पुरानो, मान्छे पनि कम हिँड्दो रहेछ यतातिर। सायद हामी पनि धेरैजनाको ग्यापमा आइपुग्यो यो आज। हेर्नुहोस् सिँढीको गतिविधिहरू। तपाईँहरूको साथ माया र सपोर्ट पाइयो भने म यहाँ ड्रोन लिएर खिचेर खतरा देखाउने छु भन्ने बाचा पनि कोसँग गर्नु र यो जङ्गलमा। यहाँहरू हेर्नेहरूले हेरिदिनु भयो भने धन्यवाद। है साह्रै बिजोग छ, तिर्खा पनि लाग्दो रहेछ, कहिले छाँगे पुगेर पानी खानु।
त्यो चाहिँ ठ्याक्कै
है
धजाइ धजाउ हुन्छ र कुन कुन बेला त
कहाँ हौ
यतिखेर हेर्नु न, धजाइ धजाइ
त्यो पहिला बाल टाँगेको थियो होला नि यहाँबाट। के ए ठुटा पो रहेछ, म त यहाँ पनि केही हो कि भनेको त हो। बिहानै उठेर यत्तिको सिँढी चाहिँ ओहोरदोहोर गर्नु सधैँ हो भने चाहिँ स्टामिना खतरा बढ्थ्यो होला हौ।
दुई तिन दिन यस्तो यस्तो दुखेर हिँड्नु पनि सकिँदैन होला नि।
विश्रामको कार्यक्रम हुँदैछ यहाँ टक्कसँगले होइन। अब साह्रै गलियो भन्ने कुरा भइरहेछ। अर्ग्यानिक खाजा सुरु हुँदैछ।
पैसा काम छैन यस्तो ठाउँमा चाहिँ फेरि।
बुद्धिजीवी मान्छे परेछ हामी चाहिँ, बाटैबाट खाजासाजा बोकेर आएको, त्यो पनि भिटामिन।
गोवा
रमाइलो भइरहेछ क्या यात्रा चाहिँ। चिसो ठाउँमा पसिना आउँदाको फेरि मजा पनि छुट्टै हुन्छ नि थाहा छ। अब अड्क्यो क्या, 15 मिनट पछाडि पुगिन्छ अरे माथि। यस्तो सिँढी चढेर जानुपर्ने छ। उकालो हिँड्नु चाहिँ फेरि साह्रो राम्रो लाग्छ क्या, किनभने सफलता पाउनको लागि उकालो चढ्नुपर्छ अरे, झर्नु चाहिँ अलिक अल्छी लाग्छ। यो पाकेको अम्बक फेरि कस्तो बिग्रिएको जस्तो भइजान्छ। यो भिडियो हेर्नेहरू कसैलाई अम्बक खाउँ लागेको छ भने खतरा अम्बकहरू छ फेरि, यो अर्ग्यानिक हो। यो छाँगे आउनको लागि नै रोपेर यो फले पछाडि आएको खासमा हामी चाहिँ
भन्दा गफ लागे जस्तो हुन्छ।
भन्दा भनेर भन्दा अलिक बढी गफ जस्तो हुन्छ हो, बारीकै अम्बक हो हुन चाहिँ।
यस्तै हो क्या लेकको बाटो त। धेरै माथि गएपछि त यो पातलेहरूको रुख छ नि, यो पनि साथी जस्तै पो लाग्छ त। तनक्क बाटोमा तन्किएको हुन्छ, नाग्न नसकेर गलेर ढोक्दै हिँड्नुपर्छ, त्यस्तो अवस्था। तराईतिर जस्तो टक्क पानीपुरी पानीपुरी चटपटे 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 आयो हजुर आलु निम्की भन्ने ठाउँ होइन यो, गाह्रो छ। आयो पपकर्न हजुर, काँक्रा हजुर, अनारस भन्ने पाइँदैन। उतातिर त पैसा भयो भने पाइन्थ्यो, यहाँ त छ है हजुर झोलाबाट निकाले है खाएँ है भन्नुपर्छ।
नारीवाल भन्दै आउँछ नि गाडीमा।
पानी लिनुहोस् पानी लिनुहोस् भन्ने मान्छे नि भेटिँदैन। खानु मन पिउनु मन लागिरहेछ, पानी भएको ठाउँमा गएको बाटोमा तिर्खा लागिरहेको छैन, पानी बोक्न बिर्सेछ। यो हाम्रो यता एउटा सानो कान्छा भान्जालाई लाज भयो अरे, मुसुक्क अनुहार देखाउनुलाई लुक्न आएको अरे। अम्बक सम्बक खाइयो, उकालो लाग्यो। अब यात्रा जारी छ। के गर्नु, मन त थियो नि खतरा ठाउँमा होइन, मनाङ मुस्ताङमा जाने, डट बाइक हुइँ हुइँ पार्ने, भ्यार धुलो उडाउने छैन। यस्तै पाखा पखेरा कुना कन्दरातिर गयो, भिडियो बनायो, चर्ती कलाहरू प्रदर्शन गरो, यस्तै चल्दैछ।
त्यति बेला होइन।
कला त कला भन्दा चाहिँ त्यही त म सधैँ चर्ती कलै ठुलो लाग्छ क्या। कला त निकै खतरा कि भयो भने मात्रै मान्छेले हेर्छ, चर्ती कला त साधारण पनि मान्छेले चासो राख्दो रहेछ क्या। त्यही भएर म चाहिँ चर्ती कलाको प्राथमिकता दिन थालेको क्या आजभोलि। यहाँ हेर्नु, हाम्रो दुई पुस्ता अगाडिको रुख हुनुहुन्छ उहाँ चाहिँ
हाम्रो गाउँमा
ढालेर दाउरा काटिसकिन्थ्यो होइन। हाम्रो गाउँमा यस्तो रुखको घर थाम्दैन नि त, धुलो लागिहाल्छ नि त। यो ठाउँको लागि मात्रै खतरा हो यो त।
के हुन्छ?
पातले कटुस देख्दैन उहाँ, ऊ रातो पातले भन्ने हो।
यो त डर हुन्छ होइन।
यही ठाउँको लागि त हाम्रोतिरको साथभन्दा खतरा हो नि, तर हाम्रोतिर चाहिँ गर्मीमा पुगिसके पछाडि चाहिँ टिक्दैन रहेछ हौ। यही उत्तिस नै खतरा खप्छ नि त यतातिर त, फेरि उयो उत्तिस नै
कहाँ हो कहाँ हो?
हो। साँच्चै सोचेको भन्दा त धेरै टाढो भेटियो पाइयो। म त 1.5 घन्टा 2 घन्टामा त आइपो पुगिन्छ होला घरबाट भन्नु लागिरहेको थियो।
कहाँ 5 घन्टा भइसक्यो।
खातामा त्यसो त त्यहाँ छ उहाँ।
खार्ताम्जा स्कुल छोडेर यत्रो माथि आइसक्यो। अनि घर त यहाँबाट ऊ त्यो पल्लो खाँदमा कहाँ कहाँ देखिँदै देखिँदैन रहेछ नि, यस्तो छ। भगवान् यसो सिँढी सकिन आँटेन कहिले कहिले।
1000वटा भन्छ के को 1000 भन्दा बढी रहेछ नि।
यो ठाउँ चाहिँ कस्तो आनन्द है, चिसो आइरहेछ, धेरै जाडो पनि छैन, हिँड्नको लागि आनन्द छ क्या। माथि गइसकेपछि ओभर चिसो हुँदो हो। अब ठुलो देउराली आउँदो हो यहाँ मासतिर, सानो देउराली थियो तलतिर। को प्लास्टिक चाहिँ भेटियो। कहिलेकाहीँ त यस्तो प्लास्टिकहरू पनि साह्रै महत्त्वपूर्ण पो हुँदो रहेछ हौ, नपाउँदाखेरि क्या। घरतिर हुँदाखेरि चाहिँ त्यत्रो वास्ता हुँदैन।
अब ल छाँगा आयो
छाँगै कराएको हो कि अर्को के कराएको हो नि।
हो। यो माथि डाँडा निस्क्यो, छाँगा आयो फिक्स।
आइपुग्न आँट्यो अरे गन्तव्य। खास के चाहिँ छ त नि त्यो छाँगामा, के होला एउटा मानवता मनोरञ्जन। यो मान्छे भन्ने के होला, किन जन्मेको होला, के को लागि जन्मेको होला, जन्मेर के गर्नुपर्ने होला, तमासाहरू हो रहेछ। आवाज आउँदै रहेछ। प्रतीक्षाको घडी आइपुग्ने लागेको छ। केही समय धैर्य गरिदिनु होला मेरो भगवान्हरू। तपाईँ त खासमा मेरो भगवान् हो नि, तपाईँलाई हो क्या भनेको कस्तो, तपाईँ पनि के तपाईँलाई भन्दै भिडियो बनाएको हुन्छ नि त होइन।
मेरो मुटुको टुक्राहरू भन्ने हो नि त।
म पनि त्यस्तै हो। अब के गर्नु, सङ्घर्षका कथाहरू यस्तै हुन्छन्। एउटाले भन्थ्यो नि, सफलता भइएछ भने गन्तव्यमा पुगेछ भने सुनाउला नि सङ्घर्षका कथाहरू भने क्या। आफू त यस्तै पुग्नुभन्दा अगाडि सुनाइदिएछ, पुगे पुगुन्जेल बाँचिन्छ कि बाँचिँदैन, आजै सुनाउने भव्य है। उकालोमा गलेर हैरान परिएको छ, हिँड्नलाई गाह्रो भइरहेछ।
छागे आउन त्यस्तो गाह्रो भयो, त्यो सगरमाथा कसरी चढ्यो होला त?
त्यही त,
प्रविधि बिना केही बिना त्यो पासाङ लामो शेर्पा एडमन्ड हिलारीहरूले कसरी चढ्यो?
साँच्चै त्यो बेलामा त सच्चा नागरिक एउटा मानवता भएको आवाज चाहिँ उनीहरूले दिएको हो क्या।
तेन्जिङ नोर्गे शेर्पाले
साँच्चै यो जोक होइन कि कहिलेकाहीँ त आफू मान्छे भएर केही गर्न नसक्दाखेरि पनि आफूलाई नै घृणा लाग्छ म साँच्चै होला जिन्दगीमा।
कहाँ
अब यहाँहरूले मेरो भिडियो हेरेर भक्कु माया गरिदिनु भयो भने सहरमा त बेस क्याम्पसम्म पुग्ने लक्ष्य छ।
यो कतिसम्म हाइटमा होला यो?
कति होला र त नि यो त 4000
यो छैन कहाँ 4000, 4000मा त हिउँ परिहाल्छ। यो त्यस्तै 2000-2500 भन्दा बढी छैन छैन छैन।
धेर होला। चाहिरहेछ माथितिर। आज यो ठाउँमा हामी मात्रै मान्छे हो भने
यहाँको हाइट अब अन्दाजी यस्तै कति भने 2200 2300सम्म भन्दा छैन होला।
एउटा मोबाइलमा नाप यन्त्र हुन्थ्यो, त्यो चाहिँ डाउनलोड गरिराख्नु पर्ने रहेछ नि।
गुगलमा हेऱ्यो भने थाहा पाउँछ।
तर म त्यही त गुगलमै हेर्नुपर्छ, न त त्यो म्याप डाउनलोड फेरि यहीँनिर नेट चाहिन्छ।
अहिले फेरि हामीलाई नेट चल्दैन क्या, गाह्रो छ।
त्यही त कटुस केटाकेटीमा स्कुलमा घन्टी टिनिङ लाग्ने बित्तिकै फुर्र कुदेर जङ्गलमा गएर होइन, त्यही त।
एक गोजी बनाइथ्यो अनि अरूले माग्छ भने थुतु गरिन्थ्यो,
अनि प्लास्टिकमा हाल्यो, अब जुठो भनौँ भने अरूले माग्दैन थियो, खानु पर्थ्यो। के गर्नु आज भोलिको बच्चाहरूलाई जस्तो टन्न पैसा हातमा हुँदैन थियो। कटुस खाएर स्कुलको खाजा टार्नु पर्थ्यो, पुऱ्याउनु पर्थ्यो।
टारिन्थ्यो।
एउटा एक बेलाको कथा आज ठ्याक्कै यो कटुस काँडाहरू यो ठाउँमा यस्तो देख्दाखेरि धेरै याद आउँछ क्या बालापनको उमेर। त्यही भएर पनि होला कहाँ फर्किआउँछ र बालापनको उमेर भन्ने गीत छ। अब गीतकै शैलीमा गाउँदाखेरि म धेरै राम्रो गाउँछु, भावुक हुन सक्नुहुन्छ होला यहाँहरू, त्यही भएर म शब्दमा मात्रै दिँदैछु। यहाँनिर चाहिँ
अब हाम्रो प्रतीक्षाको घडी एकदमै नजिक आइसकेको छ होइन त।
नजिक आइसकेको छ, यहाँ अरू पनि भएको हुनुहुन्छ जस्तो छ। कटुस चाहिँ टन्नै रहेछ क्या यतातिर अरूभन्दा पनि। यहाँनिर यहाँ अरू पनि जनसमुदायहरू हुनुहुँदो रहेछ नि त यहाँनिर त नि। आहा, खत्रै ठाउँमा आइपुग्यो कि हो हामी त। प्रतीक्षाको घडी ठुलो देउराली आइपुगिसकिएछ। आज यता टक्कसँगले यस्तो भारी बोक्नु अल्छी गरेर हामी चाहिँ
अब अभागी ठाउँमा पऱ्यो क्या, यो ठाउँमा भएको है
यो नमस्ते झर्ना भएकोतिर भएको भए यो यहाँनिर आज हिँड्दाखेरि पनि छड्के परेर हिँड्नु पर्थ्यो नि है। जिन्दगानीमा यस्तो छ। तर खासमा त छेउमा त जाने ठाउँै छैन कि हौ। ल ठुलो देउराली हाम्रो जहाँ चाहेको थियौँ त्यहाँ आइपुग्यो फाइनल्ली होइन। यात्रा यो। अब यहाँनिर छाँगासम्म जाने चाहिँ के छ त, यस्तो छ यहाँनिर हजुरहरू। आज हामीले यत्रो बेर चासो राखेर आएको ठाउँ चाहिँ यस्तो छ। यो धेरै समय अगाडि केटाकेटीदेखि हामीले देखिरहेको ठाउँ चाहिँ आज ठ्याक्कै आइपुग्यो क्या। अनि निकै नै ठुलो रहेछ हौ अग्लो हाइट, देखेको भन्दा अत्याधिक धेरै हाइट रहेछ यहाँनिर होइन। साह्रै राम्रो लाग्यो हौ मलाई। ल म चाहिँ टक्क छाँगा भएतिर जान्छु, तर यहाँबाट त खासै देखिँदैन। खालि हेर्नु त आमा सानो अग्लो छैन नि हौ छाँगा त यहाँनिर। टक्कसँग म त्यस्तो उल्टो आइरहेको छु।
छाँगा हेर्नु होला, यस्तो छाँगा, यस्तो छाँगा छ कि खतरा छ। यहाँबाट अलिक देखिएन हौ। यहाँ हेर्नुहोस्, नजिक नजिक गइँदैछ छाँगाको टक्कसँगले छाँगे। तर यहाँ चाहिँ सिस्नु चाहिँ डेन्जर रहेछ है। यो सिस्नुले चाहिँ फेरि खतरै पोल्छ। यो भाङ्रे सिस्नु कि के भन्छ, अल्ला भन्ने यही हो खासमा, अल्लो भन्ने। हेर्न सक्नुहुन्छ यो अल्लो खासमा। यो हो हाम्रो चिर्खुवा खोलाको शिर छाँगे। कत्रो छ त हेर्नुहोस् त। उकाली जाँदा आहा my God, कस्तो दामी ठाउँ छ टक्कसँगले।
तल जानु चाहिँ मिल्दैन उतो चाहिँ।
छ त बाटो, यताबाट बाटो छ टक्कसँगले यस्तो तरिकाले सिँढीबाट सरर।
ए
यो सिस्नोहरू यता त छैन रहेछ, तर ओभर चिप्लो रहेछ हौ यहाँनिर त। सिँढीहरू यस्तो बनाइदिएको चाहिँ रहेछ कि, तर
भुइँदेखि हेर्दा चाहिँ टोपी झरेर रहेछ।
ओ यहाँ नगर चिप्लो रहेछ। छाँगे हो छाँगे।
उकाली जाँदा
यतिको
यस्तै छ, हेर्नुहोस् न यहीँ छाँगे, जहाँ कि हामी आएको यो एकदमै खतरा हो। लास्टै चिप्लो रहेछ हौ यहाँनिर चाहिँ बाटो, हदै चिप्लो रहेछ कि यतातिर कसरी जाने जाने, सानो डर मर्दो छैन। म बिस्तारो गइरहेको छु यहाँनिर। यहाँ चाहिँ दुई तिनजना अगाडि नै लडिसक्यो, अघि यहाँ दुई तिनजना फर्किँदै थियो मान्छेहरू, उनीहरू पनि यहाँ धाम रहेछ। एकजना बाजेले मैले निकालेको भन्दै हुनुहुन्थ्यो। अनि अहिले हामी चाहिँ यहाँ आइसकेको छौँ। इन्द्रेणी हेर्न सक्नुहुन्छ, इन्द्रेणी यहाँनिर अहिले इन्द्रेणी लागिरहेको रहेछ। वाउ, कस्तो खतरा इन्द्रेणी हेर्नु त, यस्तो छ। छाँगे छाँगे हेर्नुहोस् न यहाँ। सायद यो नमस्ते झरना भएको ठाउँमा भएको भएदेखि यहाँनिर सायद आउनलाई धेरै सङ्घर्ष गर्नु पर्थ्यो होला, तर सायद नजिकै भएर, यो नजिकै भन्न आएछ, यो विकट ठाउँमा भएर यसले प्राथमिकता पाइरहेको छैन। यो एउटा यस्तो ठाउँ हो। कतिको चिप्लो छ हौ खासमा यतातिर, म त निकै डर लागिरहेको छु। उकाली जाँदा भिडियो टक्कसँगले यहाँ सञ्चालन भइरहेको छ। म पछाडि पछाडि क्यामेरा हानिरहेको छु। कति माथि हो माथि हो, यो त क्यामेरामा त थोरै होइन, थोरा लामो छैन यो त। नेपालकै स्वर्ग भन्दै भग्याने नेउपानेले बनाए जस्तै यो त स्वर्ग जस्तै लाग्यो मलाई नि आज आएर। खतरा ठाउँ छ, हेर्नु होला।
भइसक्यो, आऊ।
ल आज छाँगेलाई हाम्रो यात्रालाई पनि बाई बाई गरियो। एकदम स्पेसल सोचेको भन्दा पनि राम्रो पाइयो। यहाँहरू सबैजनालाई धन्यवाद। हामी अब घर फर्किँदैछौँ। अब फटाफट जाने, रात पर्न आँटिसक्यो, निकै छ बाटो हामी जानुपर्नेमा। आजको हाम्रो यात्रा यहीँसम्म रहेको थियो, अब फर्किँदैछौँ। कस्तो लाग्यो प्रतिक्रिया दिनु है त। हाम्रो ठाउँको पहाडको ठाउँमा एउटा विकट ठाउँमा होइन, धेरै विकास त चाहे सोचे जस्तो नहोला, तर यो ठाउँमा मान्छेले बोकेर यहाँ गाडी पनि आइपुग्दैन। यो सबै मान्छेले बोकेको भरमा यो टहरा हेर्नुहोस्, यस्तो ढलान छ। यो तलतिर टोयलेटको यस्तो व्यवस्था छ, व्यवस्थित टोयलेट छ। यो टोयलेट स्ल्याब ढलान गरेर बनाएको टोयलेट छ। यस्तोलाई चाहिँ यो गम्भीर विषयमा सोच्ने हो भने चाहिँ निकै नै विकास जस्तो लाग्यो। र एउटा अलिकति यहाँतिर चाहिँ के रहेछ भने अब भन्नु जस्तो सजिलो गर्नु त सबैलाई हुँदैन। यो एरियातिर चाहिँ एउटा सानो डस्टबिनको व्यवस्था हामीले गर्न सकेको थियौँ भने चाहिँ यो फोहोरहरू यस्तो हुँदैन थियो होला। अब त्यस कारणले गर्दाखेरि सबैले त्यस्तै हो, राम्रो भन्दा पनि कम्प्लेन बढी देख्छ।
हामी चाहिँ खाइरहेको छौँ, तर हामी व्यवस्थित ठाउँमा लगाएर फाल्छौँ है, फेरि यहाँ फाल्दैन हामीले, किनकि हामी सचेत नागरिक हौँ।
तर हामी चाहिँ यो चाउचाउको खोलहरू यो पनि लगेर हामीले निकै तल लगेर एउटा जे होस् डस्टबिन एरियामै राख्ने योजना गरेको छौँ। र सबैजना यहाँ आउनुहुनेहरूलाई र यो भिडियो हेर्नुहुनेहरूलाई चाहिँ सायद यसरी यस्तो कचडाहरू चाहिँ नगरिदिनु होला, किनभने यो पर्यटक क्षेत्र हो। अब जो जस्तो मान्छे आए तापनि ठाउँ अनुसार अलिकति यो थोरै पछाडिएको ठाउँमा पऱ्यो, नत्र यो एकदमै प्राकृतिक सम्पदा चाहिँ धेरै नै सुन्दर रहेछ। टाढाबाट देख्न पाइन्थ्यो, आज चाहिँ नजिकै आएर मजाले निहाल्न पाउँदा चाहिँ धेरै खुसी पनि लागेको छ। र यहाँहरूलाई पनि कस्तो लाग्यो प्रतिक्रिया यसो दिन सक्नुहुन्छ, दिन नपाए पनि मनमा नै गदगद भएर टक्क बस्न चाहिँ सक्नुहुन्छ है त। ल आजको भिडियोबाट चाहिँ यहीँ अन्त्य हुन्छौँ। हामी सबैजना अब घर फर्किँदैछौँ। अब भोक धेरै लागिरहेछ, पानीले अलिक जाडो पनि भयो, त्यहाँनिर छहरामा धेरै पानी आउँदो रहेछ कुसुटेर ठाउँमा। र अब हामी घर फर्किँदैछौँ, निकै रात पर्न आँटिसक्यो। सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिमसम्म हेर्नुभयो। मन लाग्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु है। Okay, bye.